मलाई चाहिँ नि यो भ्लगिङ भन्दा पनि नि मलाई बेस्ट के लाग्थ्यो भने मलाई चाहिँ मुकबाङ गर्नु मन लाग्छ। सुन न, यो ठाउँमा चाहिँ किन नाकिमाहरू नभएको है? खोज्नुपर्छ नि तिम्रो लागि। लु म आएँ भने यो चाहिँ नि बनदुवा हो, यसको लागि सानो फ्याक्ट्री बनाउँ कि जस्तो लाग्दैछ। सो हेलो एभ्रिवान, स्वागत छ हजुरलाई फेरि पनि आजको हाम्रो छोटो रमाइलो भ्लगमा। र यो चाहिँ किन खन्दैछ भनेर तपाईँहरूले सोच्नुहुन्छ होला। यो चाहिँ यो रोप्नुको लागि हो। हाम्रोमा चाहिँ यो एभोकाडोको दानाहरू धेरै परेको थियो, धेरै थियो नि त। अन्त यो चाहिँ हामीले रोपेकै थिएनौँ, सो जम्मा गरेर राखेको थियौँ र आज चाहिँ यसलाई रोप्ने समय आएको छ। मेरोमा चाहिँ यो एक्स्ट्रा पटहरू नभएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यहाँनिर बारीमा नै रोप्ने यसलाई हो। अनि पछि एकदम हेल्दी बोट भएपछि चाहिँ यसलाई उखालेर रोपिदिँदा हुन्छ है। चाहिँ अस्ति धेरैजनाले हामीलाई कमेन्ट गर्नुभएको रहेछ, एभोकाडो खाएको भिडियो हालेको थिएँ त्यतिखेर चाहिँ सबैजनाले मन पराइदिनु भयो त्यो एभोकाडो है। त्यसको सिडहरू पठाइदिनु, पार्सल गरिदिनु भनेर भन्नुभयो। अब त्योहरू त अब कसरी पार्सल गर्ने त मलाई थाहा छैन है। सो तपाईँहरू चाहिँ घरमा आएर चाहिँ लान सक्नुहुन्छ है। मेरो घरमै चाहिँ आउनुभयो भनेदेखि चाहिँ तपाईँहरूलाई म प्रोभाइड गराउन सक्छु, नत्र भनेदेखि अब मैले नै पार्सल गर्नु चाहिँ अलिकति मलाई चाहिँ त्योहरू आइडिया छैन है। त्यसको चाहिँ चार्ज पनि एक्स्ट्रा हाई लाग्छ होइन, एक्स्ट्रा लाग्छै लाग्छ। सो त्योभन्दा तपाईँहरू बेस्ट के तपाईँहरू आएर नै लानुहोस् मेरोबाट है। रेडी हुँदैछ यी सिडहरू चाहिँ अझै धेरै छ, जति चाहिए पनि म तपाईँहरूलाई दिन सक्छु है। गाइस यसलाई चाहिँ अब कस्तो प्रकारले रोप्ने, यहाँबाट चाहिँ टुसा आउँछ। यो चाहिँ हो फेद, फेदलाई चाहिँ यसो गर्नुपर्ने हुन्छ है। तपाईँहरूले यत्तिको टाढोमा पनि रोपेर बनाउन सकिन्छ। फामफलको दाना रोपेकै हजुरलाई के कस्तो लाग्छ यसो सपोर्ट गरिदिनु होला, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला है हाम्रो यो अर्ग्यानिक रमाइलो भ्लगलाई। आफ्नै स्टाइल त खत्रै छ। अहिले पट भएदेखि कति पट लाग्थ्यो, पटै छैन मेरोमा, पटहरू अहिले ल्याउनै पाएको छैन। कता फर्केको भयो? अस्तिको सबैभन्दा ठुलो चाहिँ कहाँ गएछ हौ? यो हो जस्तो लाग्दैछ, यो फ्रेस छ नि अलिक, दाना पनि ठुलै थियो। खै अब कुन चाहिँ हुन्छ, म चाहिँ अलग्गै राख्नु ल भनेको त राखेन रहेछ नि त। ए यो हो ल
ऊ त्यो चाहिँ।
त्यो अलग्गै रोप्छु, त्यही हो जस्तो लाग्यो हो कि होइन, तर सबसे ठुलो साइज, बिग साइज दुईवटा थियो, एउटा त उता लगिहाल्यो घर, उता घरमा दिएछ। चाहिँ खासै मेन त त्यो रोप्नुको लागि त्यसको भेराइटीको चाहिँ अलग्गै रोप्नु पऱ्यो भनेर ल्याएको थिएँ नि त। अब आपाहरूले उता पनि रोप्छ कि रोप्दैन, यो चाहिँ अलग्गै कहाँ रोप्नु, यसलाई चाहिँ यहाँनिर खनेर रोपिदिन्छ अलग्गै। ए एउटा हातले पनि खतरा पो खन्छु भयो, रोपिहाल्छु। यहाँ हेर्नुहोस् है, मेरो हिरोले त काम गर्नु चाहिँ छोड्दैन है, तर इस हो जसरी पनि दुःख गरेर चाहिँ बुढी पाल्ने हो मेरो बुढा। यहाँ पारी हो नि त, तारे भ्यू कस्तो दामी देख्दैछ सिक्किम तारे भ्यू, के जस्तो लागेन। बनाउनु चाहिँ के बनाएको कुनै देखाउँछु ल तपाईँहरूलाई। यस्तो रडी भयो गाइस। उता घरबाट सुन्तला ल्याएको थिएँ, तर म कस्तो बिमार भएँ है, बिमार भएर सुन्तला खानै पाइनँ। आज तल दाजु भाउजूहरूलाई बाँडिदिएँ, अलिअलि खानुभयो हो। अन्त घरको अर्ग्यानिक नै हुन्छ नि है। कति बिमार भयो रुगा मार्गीले गर्दाखेरि मैले सुन्तलाहरू चाहिँ यसपालि खानै पाइनँ है। घरकै हो नि त यो पेदोङको ल्याएको, मैले देखाएको थिएँ तपाईँहरूलाई भिडियोमा होइन। केही छैन, अब लास्ट डिसेम्बरसम्म रहेछ भनेदेखि चाहिँ फेरि खानुपर्छ है। आमा कुन ताकत भएको मान्छे हो, के को सुप खाएर यस्तो ताकत आएको? बाँस काटेर चाहिँ किन ल्याएछ भनेको चाहिँ यो ठुटा गाड्नु लागि पो रहेछ। मक्केछ। ओहो, यस हाम्रो हिजो रोपेको नाकीमा चाहिँ यस्तो भएको चाहिँ भोलि पर्सि पत्तै पत्ता भएर झ्याङ भएपछि त दामी देख्छ यहाँनिर चाहिँ है त गाइस।
अन्त यहाँ हेर्नुहोस् न हाम्रो भान्साघर, आगो ताप्ने किचन चुल्हा यहाँभित्र छ। यस्तो देख्छ है सुन्दर सुन्दर भ्युजहरू। तानिदिएको नि यो डाक बङ्गला पेसोकलाई, डाक बङ्गला पेसोक टी गार्डन, यसको पछाडि हो सिक्किम है। कस्तो बिर्सेको यो पान चाहिँ नरोपिराखेको रहेछ, ओरिजिनल घरको पान यो। कस्तो मान्छे हो न। यो चाहिँ घरकै पान हो गाइस। हेर्नुहोस् म सानो खाएर पनि देखाउँछु तपाईँहरूलाई पात। रियल पान हो नि यो। त्यतिखेर गाडी दिनु ल ल रोपिदिनु, यहाँ राखिदिन्छु। अलराइट गाइज, अहिले चाहिँ हामी जङ्गल आएको छौँ फेरि है। त्यही त हो नि, भ्लगमा अलिकति छोटो भए पनि जङ्गलको भिडियो एड गरेको छ भने मजा आउँछ, रमाइलो पनि हुन्छ नि। सो आउँदा आउँदाखेरि चाहिँ मलाई एउटा दिमागमा एउटा कुरा आयो क्या, के भन्दाखेरि हेर्नुहोस् न, यो चाहिँ हो बाँसको खपेटा। अनि सोच्दैछु यो बाँसको खपेटा चाहिँ म नि घाँसको खपेटाकोबाट चाहिँ नि एउटा सामान बनाउनुको लागि चाहिँ एउटा फ्याक्ट्री पो खोलौँ जस्तो लाग्दैछ। कस्तो भन्नु तपाईँहरूलाई थाहा छ, यो खपेटा चाहिँ गुन्द्रुकहरू लाउँदा हामी त्यो बस्तीमा गुन्द्रुकहरू लाउँछ यो खपेटाहरू लगाएर, त्यो मात्रै होइन तर योबाट चाहिँ बोटुका है, प्लेटहरू, युज एन्ड थ्रो बोटुका, युज एन्ड थ्रो प्लेटहरू बनिन्छ। हजुरहरूलाई थाहा छ कि थाहा छैन? त्यसको लागि सानो फ्याक्ट्री बनाउँ कि जस्तो लाग्दैछ। चल्छ कि चल्दैन यसो तपाईँहरूले कमेन्ट भन्नुहोस् है ल। यो बाँसको खपेटाबाट भालु बाँस रहेछ यो चाहिँ।
यस गाइस, कमेन्ट चाहिँ अवश्य नै गर्नुपर्छ तपाईँहरूले है। अनि यसको चाहिँ मैले धेरै जग्गामा रिसर्च पनि गरिसकेँ हो यसको विषयमा चाहिँ, मैले बनाएको पनि देखेँ होइन। यो तपाईँको आसामपट्टि बनाउँदो रहेछ होइन, अनि उता हरियाणातिर पनि बनाउँदो रहेछ यसको चाहिँ।
बाँसको खपेटा।
हामी पनि ट्राई गर्नु मन परेछ, हजुरहरूको सल्लाह चाहिएको छ है। त्यसैले गर्दाखेरि चाहिँ यो भिडियो बनाएको है। हजुरहरूले चाहिँ कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला है।
अस्ति दुई हप्तादेखिको चाहिँ पर्खेको ल मैले यो पाकेको अहिलेसम्म पाकेको छैन। हेर न के गरेर नपाकेको यो खनिउ, हेर्नु नि स्टिल पाकेको छैन रहेछ। खनिउ चाहिँ खानु पाकेपछि यस्तो मनपर्छ नि मलाई चाहिँ, पुरा मनपर्छ हो। म चाहिँ मरिहत्तै गर्छु यस्तो खनिउ नेभाराहरू हो। अनि त्यही कारणले अस्ति पाक्छ होला भनेर पर्खेको अहिलेसम्म पाकेको छैन। अब यसलाई कहिले पाक्ने अनि कहिले खाने?
जङ्गलमा पनि यस्तो दामी फुलहरू फुल्दो रहेछ कि कहिले नदेखेको,
अब त्यो त अब जङ्गललाई नै शोभा दिन्छ हौ। त्यसलाई घरमा रोप्यो भनेदेखि मान्छेले अब ठ्याक्कै रोप्यो भन्छ हो।
के दामी है।
जङ्गललाई कति सुन्दर देखाइरहेको छ त्यसले। मैले त्यो भाँचेको त उयो माथि पुगेछ नि ल। ए यो चाहिँ नि बनदुवा हो, बनदुवा यो पनि दबाई हो भन्छ। के को दबाई हो तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्टमा भनिदिनुहोस् त। हेर्न यसको यो बनदुवा नाम चाहिँ अब बनदुवै भनेर म चिन्छु, अरू चाहिँ खै त्यस्तो कन्फर्म चाहिँ छैन मलाई। दबाईको नाम चाहिँ भन्नुहोस् ल हजुरले कमेन्टमा। मलाई चारोको
एक्चुली भन्नुपर्दाखेरि चाहिँ म त अलिकति दाउरा पनि खोजेर लैजाउँ भनेको थिएँ कि
उयो झिक्रा हौ,
झिक्रा झाँक्री नि बेलुका अलिकति आगो ताप्नु पर्ने छ हौ।
बिमारी भएर
जाडो महिना पुरा बेसी बढ्यो नि त, अब त लान्थेन हौ। चुलामा बालेर ताप्नु चाहिँ असाध्यै राम्रो हुन्छ भनेर चाहिँ आएको, खै एउटै भेटिनँ हौ।
यो मलाई काँडाले घोच्यो,
खै
निकाल्यो अडेरी काँडाले घोचिरहेको रहेछ।
अडेरी काँडाले घोच्यो अरे गाइस।
अडेरी काँडाले मलाई फसाइछ।
यो चिन्नुहुन्छ?
त्यो उयो धोती सरा हो।
यो धोती सारो भन्छ कि यसले चाहिँ ग्यास पनि जाति हुन्छ अरे भन्छ हौ मान्छेले चाहिँ। अब I don't know.
अन्त यहाँबाट चाहिँ नि हौ धोती सराबाट चाहिँ नि फुल फुल्छ नि, फुल फुलेपछि चाहिँ सेतो सेतो यत्रो दाना फल्दो रहेछ हो। अनि त्यो दानाहरू चाहिँ नि उता त्यो नेपाली जस्तो अनुहार भएको के अरे त्यस्तो जत फिलिपिन्स होला हौ, त्यो जग्गामा चाहिँ निकाल्दै खाँदो रहेछ हौ भन न। यही त हो नि धोती सराकै बोट देखेँ मैले, सेतो दानाहरू यत्रो यत्रो दाना हुँदो रहेछ हौ।
त्यही होला हौ भनेपछि मसिनो मसिनो दाना हुन्छ अरे हौ गाइस।
सुन न, यो ठाउँमा चाहिँ किन नाकिमाहरू नभएको है?
यो चाहिँ अब त्यति साह्रो जाडो महिनामा मात्रै जाडो छ कि गरम महिनामा त असाध्यै गरम नि त, त्यही भएर नभएको। रोप्यो भने त हुन्छ नि, लेकमा हुन्छ नि त,
जाडो ठाउँमा मात्रै हुन्छ। म त साथीभाइ सोच्दैछु कि नाकिमाको बिरुवाहरू पुरा खोजेर ल्याएर चाहिँ नि नाकिमाको चाहिँ मजाले खेती गरौँ भनेर सोचिरहेको छु गाइस।
दामी हुन्छ त अन्त।
दामी सालमा यस्तो दामी भयङ्कर मलाई चाहिँ फलाउने थियो होइन। ज्याकेट भर्खर लगाएर आएको, धुलो लाग्यो।
तिम्रो ड्रेसअप देखाइदिन्छु नि साथीभाइलाई, खास जङ्गली भएछ है।
किन जङ्गली
ऊ टी सर्ट मुनिबाट निस्केछौ,
यस्तै हो नि, म त रौडी छु मान्छे।
रौडिस मान्छे अरे गाइस, डर सरी छ नि त हिँड्न पनि जङ्गलमा पनि।
तपाईँले किन मेरो स्ट्यान्ड नबोकेको हो, भ्लगिङ स्ट्यान्ड?
स्ट्यान्ड चाहिँ अब
भ्लग गर्ने स्ट्यान्ड छ गाइस कि मलाई एकजना म्यामले गिफ्ट दिनुभएको, अनि किन किन त्यो स्ट्यान्ड चाहिँ जहिले पनि म भ्लग गर्ने टाइममा बिर्सिन्छु कि कन्टेन्टको लागि त इजी नै हुन्छ हातले पनि होइन, तर भ्लगिङ गर्नुको लागि चाहिँ स्ट्यान्ड छ भने चाहिँ यता घुमाउनु पछाडि घुमाउनु सजिलो हुन्छ नि त है। यत्रो हात निक्लिन्छ कि
उसको अस्तिको भिडियो यत्रोबाट यस्तो हात देखिरहेको थियो भ्लगिङ गर्दाखेरि निस्केको।
हो, उसको पो अरे आफू नै देखिरहेको छु, मलाई ब्लेम लगाएको हेर्नु नि, सरम पनि लाग्छ है
हात पनि कहाँ त हौ, बाँसुरी जस्तो देखिरहेको थियो, गिटारको न्याक जस्तो।
गाइस। मेरो चाहिँ नि गाइस तपाईँहरूलाई एउटा कुरा भन्छु ल, मलाई चाहिँ नि यो भ्लगिङ भन्दा पनि नि मलाई बेस्ट के लाग्थ्यो भने मलाई चाहिँ मुकबाङ गर्नु मन लाग्थ्यो पहिल्यैदेखिको चाहिँ। म चाहिँ सोच्थेँ म चाहिँ युट्युबमा चाहिँ मुकबाङ च्यानल खोल्छु, म चाहिँ फुड किन त म एकदम फुडी छु है। तर जस्तो एउटा इन्सिडेन्ट भयो म माथि, त्यसको बादमा चाहिँ मैले मुकबाङ भिडियो ल्याउनै सकिनँ, किनकि हरेक कुरा म खान सक्दिनँ अनि खाना हुने चिजहरूलाई मलाई रुच्दै रुच्दैन, त्यस्तो सिचुएसन भयो क्या। सो त्यही कारणले गर्दाखेरि म चाहिँ हल्का फुल्का भ्लगै हजुरहरूको अगाडि ल्याएको छु। ओहो ऊ चुवा फुल्नु थालेछ है, चुवा ओ माथि फुल्दैछ बोट।
कोही
अब चुवाको टाइम आयो, बोटैबाट टिप्ने, बोटैबाट टिपी टिपी खाने हो गाइस।
ए रहेछ,
अब चाहिँ चुवा है, हातखुट्टा जिउहरू दुखेको पनि सन्चो हुन्छ, चुवा खानुहोस्। तपाईँहरूको बिपी if यदि ब्लड प्रेसर एकदम हाई छ भने तपाईँहरूले चुवा खाने गर्नुहोस्। पारि पारि घाम लागिरहेछ हो। अन्त ओ के गट्याएको फेरि, जङ्गल चाहिँ आउनै हुँदैन यो मान्छे, मलाई पनि खुवाउँछन् आफू पनि खान्छन् भनेर सब। खै त कतिवटा फलेको छ त, ए छिप्पेछ नि यो, हरि सेतो सेतो खानु न उयो उखालेर, त्यो नखाउ छिप्पेको, छिप्पेको भन्दा चाहिँ सेतो चाहिँ राम्रो हुन्छ नि त, मिठो पनि हुन्छ टेस्टी पनि हुन्छ हो।
दुईटा मात्र रहेछ। ओ होइन छैन, त्योभन्दा पनि खतम रहेछ।
बट के हुन्छ भनेदेखि त्यसमा चाहिँ पानी हुन्छ पुरा, रस पनि हुन्छ हो, सफा पनि हुन्छ नि त। अमलाको त दुःख छैन नि त हो। अन्त नाके
खोइ त्यस्तो त एउटै थिएन।
खै ए सेतो त एउटा पनि छैन रहेछ, उसलाई चाहिँ खानै पर्ने अरे फेरि। आमा किन खाएको हो, मुख सुक्यो होला।
म चाहिँ किन खाएको रहेछ, तिर्खा पुरा लाग्यो नि त। तिर्खा लाग्यो कि दाउरा पनि पाएन हो, बरु यही खान्छु।
देखाउ त कहाँ दाउरा पाउँछ अहिले, झिग्रा खोजेर लान्छ नि हो, आगो ताप्नुपर्छ, मलाई जिउहरू सेक्नुपर्छ, कस्तो बिमार भइरहेछ हिजो अस्तिदेखिको, कस्तो बिसन्चो।
खानु
खाँदिनँ हौ खै, म त खान्न होस्, म त बल्ल बल्ल घाँटी भर्खर घाँटी दुखेर जाति भएको, म त जाति पनि भएको छैन राम्रोसँगले।
तिर्खा पुरा लाग्यो नि।
यहाँ हेर्नु न, यहाँ पनि कछु उम्रेछ है गाइस, ए कछुको बोट, यसलाई उखालिदिन्छु अब म। भयो हाम्रो लागि चुवा सब्जी हुँदैछ है, सानो साइज, उतातिर टन्नै छ। जाउँ त नि
जाउँ न,
सिन्का खोज्दै जाउँ ल,
के को सिन्का चाहिँ छ हौ यहाँ चाहिँ अडेमा?
खोज्नुपर्छ नि तिम्रो लागि, लु म आएँ भनेर आउँछ सिन्का पनि। के भएको सिन्का पो अरे फेरि झिक्रा हो,
अन्त सिन्का पनि भन्दो रहेछ तिमीले त।
झिक्राहरू खोज्दै जाउँ भनेको।
त्यो दाउरा बाल्नेको लागि झिक्रा भनेको। अन्त
नेपाली भएर नेपाली भाषा पनि बुझ्दैन नि, त्यस लाग्दैन म त्यस्तो।
यहाँ चाहिँ सिन्का हुँदैन यो।
कस्टमर केयरले पनि मलाई साह्रो माया गर्छ हौ आजकल,
गर्लफ्रेन्ड बनाउन आँटेको हौ?
फोन गर्दैन त।
हो, गर्लफ्रेन्ड बनाउन आँटेको हौ
अँ
साथीभाइ? कस्टमर केयरले गर्लफ्रेन्ड बनाउन आँटेको छ अरे। मलाई त अस्ति बोयफ्रेन्ड बनायो। यो चाहिँ के कति बेला हुँदो रहेछ बोयफ्रेन्ड भन त? याद छ तिमीलाई कति बेला बोयफ्रेन्ड हुँदो रहेछ?
ए कति बेला जब रिचार्ज सक्दिनँ त।
जब जब रिचार्ज सक्नु आँट्छ कि एक दुई दिन अगाडि हुन्छ नि, त्यहाँदेखि चाहिँ पुरा बोयफ्रेन्ड बनाउँछ, डेली फोन गर्छ, डेली फोन गर्छ।
ठिकै छ त अनि, कसैले याद नगरे पनि उसले त याद गर्छ नि।
तिमीले पनि त अन्त त्यही माथि सोधेको सोधेको त गर्छ, सोधेको सोधै गर्छ नि त तिमीले पनि। कसले फोन गरेको, कसले फोन गरेको भनिबस्छ चाहिँ त्यति नै बेला।
मेरो त अधिकार छ, हक छ सोध्ने।
हग्नुको लागि त पर टोइलेट छ त किन यहाँ?
इस लात्ताले तल पुऱ्याइन्छ उसले। कस्तो ढिलो जिउ चिलाई नुहाएर आएको, झोडी जङ्गल पस्छ चिलाइहाल्छ जिउ।
औ सुन न, दाउरा त साह्रै भेटाउला जस्तो लागेन हौ।
खोज बाटोमा हिँडेर दाउरा भेटाउँछ, खोज्नुपर्छ।
अन्त यो चाहिँ बाटो हो, यो चाहिँ बाटो हो।
हँ अहिले खोज्दै हिँड झिक्रा।
म यो हो नि
ओके गाइस हामी झिक्रा खोज्छ ल। उयो तल्लोपट्टि रहेछ झिक्रा,
आमाम त लहरले बेरेको लानु हुँदैन नि नानु।
झिक्रा रहेछ त्यो त पस्दैन होला मेरो बुढा। अहिले भर्खर नुहाएर आएको
त्यहाँ त अस्ति नै यहाँ मलाई झन्नै टोकेको छ उहिले,
के अरे।
कालिसले अस्ति झन्नै टोक्यो नि, त्यहीँबाट निस्केर आयो कि।
गाइस हामीले चाहिँ यति खोज्यो है, यत्रो यत्रो झिक्राहरू माया लाग्दो छैन रहेछ।
तर यति भए पनि पायो, यति भए पनि पाएर हामी चाहिँ लगेर जाने। यहाँनिर ठ्याङ छ्याङ गर्दैछ, के हो कुनि, के अरे कालिसहरू डुली हिँड्छ यहाँतिर, कालिसहरूले तर्साएको होला हौ। कालिसहरू खस्याङ खस्याङ गर्छ, मृग पनि हिँड्छ यो जङ्गलमा। अब के यता हेर्नु, माया लाग्दो यहाँ हेर्नुहोस् है गाइस, सबैले डोकोमा भारी बोकेको देखेको होला, दाउरा बोकेको देखेको होला। मेरो बुढाले चाहिँ यसरी बोक्छ हेर्नुहोस् त, मजा आयो दाउरा खोज्नु आज। मैले नै खोजेँ आज त, तपाईँले खोजेन, मैले खोज्ने, ऊ चाहिँ भाँचेर बिटा लगाएको है।
हो
गाइस आज हाम्रो काम सक्यो, अब चाहिँ हामी लाग्ने। लु गाइस हामी चाहिँ लागेको ल, यसरी दाउरा बोकेर जानुपर्छ बिचरा मेरो बुढा। सो गाइस ए हाम्रो चाहिँ आजको दाउरा खोजेको काम पनि खतम भयो र भ्लगलाई अन्त गर्ने बेला पनि आयो। हजुरलाई के कस्तो लाग्यो हाम्रो छोटो मिठो रमाइलो भ्लग हेरेर साथ माया सपोर्ट, अब कति भन्नु नि वाक्क लाग्छ होला है हजुरलाई, तर जे होस् रमाइलो भएको छ हाम्रो भ्लग हेरेर रमाइलो गरिदिनुहोस् होला, माया दिनुहोस् होला है। र यति भन्दै हाम्रो भ्लगलाई बन्द गर्न चाहन्छौँ, फेरि अर्को भ्लगमा भेटौँला। Thank you for watching, bye bye guys, bye bye गर।
भयो।